The mean of the given data is 41, where A is the frequency of class interval 40 to 50. A number, write the formula to calculate mean of a continuous series. Number B, find the value of A from the given data. Number C, what is the class interval of the first quartile? Find it. Number D, Pasang said first quartile class and modal class are same. Justify his statement. So first of all, हामीलाई नम्बर A मा write the formula to calculate mean of a continuous series भनेको छ। सो हामी यसको फर्मुला लेख्छौँ। नम्बर A मा सोधिएको mean को फर्मुला continuous series को लागि चाहिँ summation fm upon n हो। यो नै हाम्रो A नम्बरको एन्सर हो। अब क्वेसन नम्बर B मा चाहिँ हामीलाई find the value of A from given data भनेर भनिएको छ। हामीलाई क्वेसनमा यो डेटाको मिन दिएको छ र यही मिनको हेल्पबाट हामीले A को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। यसको लागि हामीले एउटा टेबल बनाउनु पर्छ, जुन अब हामी बनाउँ। अब यो टेबल बनाउनको लागि हामी यो कलममा चाहिँ क्लास इन्टरभल राख्छौँ, जसलाई x denote गर्छौँ हामी। यो कलममा फ्रिक्वेन्सी राख्छौँ र हामीले चाहिँ यहाँ A को भ्यालु फाइन्ड गर्नको लागि चाहिँ हामी मिनको हेल्प लिने भएको भएर मिन निकाल्नको लागि समेसन एफएम पनि निकाल्नु पर्ने हुन्छ। त्यही भएर प्रत्येक इन्टरभलको मिड भ्यालु पनि निकाल्छौँ र मिड भ्यालु निकालेपछि एफ र एम मल्टिप्लाई गरेर एफएम पनि निकाल्छौँ। त्यसैले यो कलममा हामी दिएको इन्टरभलहरू, यो सबै इन्टरभलहरू लेख्छौँ। फर्स्ट इन्टरभल छ 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70। अब यसको करस्पोन्डिङ फ्रिक्वेन्सीहरू पनि हामी यो फ्रिक्वेन्सी कलममा लेख्छौँ। यसको फ्रिक्वेन्सी 3 छ, यसको 2 छ, यसको फ्रिक्वेन्सी चाहिँ ए छ जुन हामीले फाइन्ड आउट गर्नुपर्ने छ, र यो 2 र 1 छ सिरियलले। अब यो इन्टरभलको मिड भ्यालु हामीले कसरी निकाल्छौँ त भन्दाखेरि म यहाँ साइडमा गएर देखाउँछु। यो इन्टरभल 20 to 30 हो। 20 to 30 को लागि लोवर लिमिट 20 हो र अप्पर लिमिट 30 हो। सो यो 20 र 30 लाई हामी एड गर्छौँ र 2 ले डिभाइड गर्छौँ र 20 प्लस 30 गर्दा हुन्छ 50, 50 बाई 2 भनेको 25। त्यसैले यो इन्टरभलको मिड भ्यालु हुन्छ 25। यसै गरी हामी सबै इन्टरभलको चाहिँ मिड भ्यालु निकाल्न सक्छौँ। यसको मिड भ्यालु 25 हुन्छ, यसको यस्तै गरी निकाल्दा 35, यसको 45, 55 र 65 हुन्छ। अब यो एफएम निकाल्नको लागि चाहिँ हामीले यो फ्रिक्वेन्सी र मिड भ्यालु डिभाइड गर्छौँ, सरी मल्टिप्लाई गर्छौँ। फ्रिक्वेन्सी एफ र एम लाई मल्टिप्लाई गरेपछि चाहिँ एफएम आउँछ। 25 इन्टु 3 गर्दाखेरि 75 हुन्छ र यस्तै गरी 35 इन्टु 2 70 र 45 इन्टु ए गर्दाखेरि 45 ए र 55 इन्टु 2 गर्दाखेरि हुन्छ 110 र 65 इन्टु 1 is 65। अब यति मात्रै गरेर हुँदैन, यो फ्रिक्वेन्सीहरू सबैको सम पनि निकाल्नुपर्छ। यो सबै जोड्दाखेरि चाहिँ यो डेटाको एन आउँछ। यो एन भनेको चाहिँ यो सबै जोड्ने। अब यो हामीले सबै जोड्दाखेरि 3 2 5, 5 2 7, 7 प्लस 1 8 र 8 प्लस ए हुन्छ यसको लागि एन। एन निकालेपछि अब हामीले समेसन एफएम पनि निकाल्नुपर्ने हुन्छ। यो सबै एफएमहरूलाई जोडेपछि समेसन एफएम आउँछ र सबै समेसन एफएम हामीले जोड्दाखेरि हाम्रो आउँछ 320 प्लस यो 45 ए हुन्छ। अब बी नम्बरमा सोधिएको ए को भ्यालु फाइन्ड गर्न हामीलाई क्वेसनमा दिएको मिन भ्यालु 41 युज गरौँ। हामीलाई गिभन के दिएको छ त, यो डेटाको मिन भनेर 41 दिएको छ। हामीलाई मिन निकाल्ने फर्मुला थाहा छ। So we have mean X bar is equals to summation FM upon N हो। त्यसैले अब यहाँ चाहिँ हामी यहाँ माथिबाट हामीले जे जे भ्यालु निकालेको छौँ त्यो सबै सब्सटिट्युट गर्छौँ। मिन त हामीलाई दिएकै छ 41 भनेर र एफएम हामीले निकालेको छौँ 320 प्लस 45a भनेर र एन निकालेको छौँ 8 प्लस ए भनेर। अब हामी ए को भ्यालु फाइन्ड आउट गर्नको लागि फर्दर सिम्प्लिफाई गरौँ। 8 plus a equals to 320 plus 45a र यो हुन्छ this is 41 into 8 is 328 plus 41a is equals to 320 plus 45a। र यहाँबाट फेरि फर्दर सिम्प्लिफाई गर्दाखेरि 45a minus 41a equals to 328 minus 320 हुन्छ or 45a minus 41a is 4a is equals to 8। यहाँबाट a को भ्यालु निकाल्दा 8 upon 4 which is 2। त्यसैले a भनेको 2 आयो। अनि b नम्बरलाई हामीले कसरी लेख्न सक्छौँ त? The value of a is 2। अब क्वेसन नम्बर C मा हामीलाई what is the class interval of first quartile भनेर सोधिएको छ। त्यसको लागि चाहिँ हामी अघि बनाएको टेबलमा एउटा एडिसनल कलम थप्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सीका लागि। त्यस पछाडि चाहिँ Q1 first क्वार्टाइलको क्लास इन्टरभल हामीले निकाल्न सक्छौँ र हामीले चाहिँ यही टेबलमा बसेर काम गर्छौँ। अब फर्स्ट क्वार्टाइलको इन्टरभल निकाल्नको लागि हामीले यो एडिसनल एउटा कलम थप्छौँ जहाँ चाहिँ हामीले यो डेटाको क्युमुलेटिभ फ्रिक्वेन्सी राख्छौँ। सो क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले कसरी निकाल्छौँ त भन्दाखेरि यो फर्स्ट इन्टरभलमा हामी यसको फ्रिक्वेन्सी 3 नै राख्छौँ। अब चाहिँ सिरियली एड गर्दै लान्छौँ। यो 3 प्लस 2 5 हुन्छ, फेरि 5 प्लस 2 7 हुन्छ, 7 प्लस 2 9 हुन्छ र 9 प्लस 1 10 हुन्छ। अघि यहाँ हामीले ए को भ्यालु 2 राखेको भएर यहाँ हामीले चाहिँ यो फ्रिक्वेन्सी चाहिँ अपडेट गरेर 2 बनाएको हौँ। अब यहाँबाट चाहिँ हाम्रो n equals to यो 10 हुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी को कलममा एन्डमा जति फ्रिक्वेन्सी आउँछ त्यो नै यो डेटाको लागि चाहिँ n हुन्छ। सो n equals to 10 हुन्छ यो। र अब यहाँबाट चाहिँ हामीले फर्स्ट क्वार्टाइलको क्लास इन्टरभल कसरी निकाल्छौँ त भन्दाखेरि position of Q1 is equals to n by fourth value हुन्छ। अब यहाँ चाहिँ n को भ्यालु 10 हो, त्यसैले 10 by fourth value। अब 10 by 4 भनेको 2.5, 2.5th भ्यालुमा चाहिँ पोजिसन अफ Q1 रहेको छ। अब Q1 को पोजिसन 2.5th value भनेर थाहा पायौँ हामीले र यसको इन्टरभल चाहिँ हामी CF टेबलमा हेर्छौँ। यो इन्टरभल चाहिँ कसरी निकाल्ने हो त भन्दाखेरि 2.5 भन्दा जस्ट ग्रेटर CF यहाँ के छ त्यहीलाई हेर्ने हो। सो 2.5 भन्दा जस्ट ग्रेटर CF भनेको 3 हो, त्यसैले यो CF पर्ने क्लास इन्टरभल भनेको 20 to 30 हो। त्यसैले हाम्रो Q1 पनि यहीँ पर्छ। Therefore, class interval of Q1 is equals to 20 to 30. अब नम्बर D मा हामीलाई भनिएको छ Pasang said the first quartile class and modal class are same, justify the statement. हामीले फर्स्ट क्वार्टाइलको क्लास त फाइन्ड आउट गरिसक्यौँ, अब मोडल क्लास पनि निकालौँ। हाम्रो यो टेबलमा हेरौँ त यहाँ लार्जेस्ट फ्रिक्वेन्सी कुन छ त? यो फ्रिक्वेन्सीहरू मध्येको सबैभन्दा लार्जेस्ट फ्रिक्वेन्सी भनेको यो फ्रिक्वेन्सी 3 हो। त्यसैले मोस्ट रिपिटेड इन्टरभल भनेको 20 to 30 हुन्छ र यसको लागि मोडल क्लास पनि यही नै हुन्छ। त्यसैले नम्बर डी को लागि चाहिँ हामी modal class लेखौँ, मोडल क्लास 20 to 30 हो, किनकि यसको फ्रिक्वेन्सी हाइएस्ट छ र जुन फ्रिक्वेन्सी हाइएस्ट हुन्छ त्यसैको करस्पोन्डिङ क्लास नै मोडल क्लास हुन्छ। त्यसैले मोडल क्लास त निकालिहाल्यौँ अनि क्लास इन्टरभल अफ Q1 माथि अलरेडी निकालिसकेका छौँ र यहाँ फेरि एकचोटि लेखौँ हामी, हामीलाई कन्क्लुजन लेख्न सजिलो हुन्छ। Class interval of Q1 is equals to 20 to 30 नै हो। त्यसैले अब हामीले डी नम्बरको आन्सर कसरी लेख्न सक्छौँ त? Since both first quartile interval and modal class interval are 20 to 30, so Pasang's statement is true. यसरी मोडल क्लास र क्लास इन्टरभल अफ Q1 एउटै भएकोले चाहिँ पासाङको स्टेटमेन्ट चाहिँ हामीले ट्रु हुन्छ भनेर कन्क्लुड गर्यौँ।